थिति बसाल्ने हुङ्कार गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको पहिलो महाधिवेशनको व्यवस्थापन भद्रगोल देखिएको छ। चितवनमा जारी महाधिवेशनको बन्द सत्र प्रतिनिधिहरूको संख्या टुङ्गो लाग्न नसक्दा एक दिन लम्बिने भएको छ। भोलि मंगलबारसम्म सकिने तालिका भए पनि आकलन भन्दा धेरै प्रतिनिधि आएकाले महाधिवेशन बुधबारसम्म चल्ने प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। सुरुमा 3000 प्रतिनिधि आउने अनुमान गरिएकोमा अहिले 4500 पुग्ने देखिएपछि व्यवस्थापनमा केही कमजोरी भएको प्रवक्ता झाले स्वीकार गर्नुभएको छ।
आकलनभन्दा अलि उत्साहजनक सहभागिता, यसलाई सकारात्मक पक्षमा लिउँ, तर त्यो भन्दैमा जुन कमजोरी भएको छ त्यो कमजोरी हो नै, त्यसलाई नकार्न सकिँदैन र त्यसलाई नकारेर फेरि हामीले त्यसलाई नकार्दै बहाना पनि गर्नु हुँदैन। यथार्थ हो, कमजोरी भएको छ, व्यवस्थापकीय कमजोरी, र त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन हो। त्यसैले गर्दा कतिवटा चेकलिस्टहरू, कतिवटा एसओपी कार्यविधिहरू बनाउने हाम्रो लागि पनि लर्निङ हो, यस्तो हुँदो रहेछ है, यो कुरा सोच्नु पर्दो रहेछ है भनेर। अर्को कुरा अब यो टेम्परेचरले गर्दाखेरि पनि मान्छे अलिक धेरै चाँडै थाक्ने, धेरै चाँडै चिडचिडाहट हुने त्यो पनि छ। धन्न मान्छेहरू रिसाइसक्नु भएको छैन रहेछ।
उहाँका अनुसार महाधिवेशनको बन्द सत्र प्रतिनिधिहरूको विवादका कारण प्रभावित भएको हो। महाधिवेशन प्रतिनिधिमा थपघट र मध्य प्रदेशमा देखिएको विवाद समाधान हुन नसक्दा बन्द सत्र आजका लागि स्थगित भएको छ। आज बिहान 8:30 बजे सुरु हुने भनिएको बन्द सत्र प्रतिनिधिहरूको टुङ्गो लाग्न नसक्दा दिनभर सुरु हुन सकेन। सुरुमा 3000 प्रतिनिधिको अनुमान गरिए पनि प्रवाससहित देशैभरबाट संख्या बढेर करिब 4500 पुगेकाले प्रतिनिधि यकिन गर्न नेतृत्वलाई हम्बे हम्बे परेको छ। रास्वपामा आकर्षण धेरै भएकाले विवाद देखिएको र यो सामान्य विषय भएको रास्वपाका सांसद शिव यादवले बताउनु भएको छ।
धेरै सांसदहरू जितिसकेपछि त्यहाँ धेरै मान्छेहरूको आकर्षण बढ्ने भयो। धेरै मान्छेहरू सांसदलाई, जस्तै म मेरै निर्वाचन क्षेत्रमा धेरै मान्छे मलाई चुनाव जिताउन लाग्यो, मलाई चाहिँ पार्टीमा सघाउन लाग्यो, अरू अरू पार्टी छोडेर मलाई सहयोग गर्यो। त्यो पार्टीहरूलाई त, त्यो मान्छेहरूलाई त यो पार्टीमा त व्यवस्थापन गर्नुपर्छ नि। हामीले व्यवस्थापन गर्न सकेनौँ भने त्यो मान्छे त अर्को पार्टीमा तपाईँको फर्किन्छ, असन्तुष्ट हुन्छ। त्यही भएर हामीले त्यो मान्छेहरूलाई पनि व्यवस्थापन गरेर लगाउँ र पुरानो मान्छेलाई पनि हामीले सम्मान गरेर पार्टीमा राखौँ भन्ने उद्देश्यले हामी काम गरिरहेका थियौँ। तर धेरै मान्छेको आकाङ्क्षा भएको, आकर्षण भएको कारणले अलि विवाद चाहिँ हुन्छ।
रास्वपा राष्ट्रिय शक्ति बनेको छ। देशभरबाट प्रतिनिधि मात्रै होइनन्, शुभचिन्तकहरू पनि चितवनमा भेला भएका छन्। तर व्यवस्थापनको कमजोरीका कारण आज दिउँसोका लागि तय गरिएको उम्मेद्वार मनोनयन दर्ता प्रक्रिया नै स्थगित भएको छ। यससँगै रास्वपाको महाधिवेशन एक दिन लम्बिने भएको छ। यसलाई ठूलो विषय बनाउनु पर्ने आवश्यकता नरहेको रास्वपाका सांसद सुलभ खरेल बताउनुहुन्छ।
अब यस्तो ठुलो महाधिवेशन हुँदैछ, केही टेक्निकल इरर पनि होला, त्यहाँ निर्वाचन आयोगले पनि आफ्ना कामहरू गरिरहेको अवस्था होला, वरिष्ठ नेताहरू पनि छलफलमा बसिरहनु भएको अवस्था हुँदै गर्दाखेरि अब 2-4 घन्टा ढिलो चाँडो भयो भने त्यसलाई यति ठुलो विषय बनाउनु हुँदैन होला। किन भन्दाखेरि एउटा देशको यत्रो ठुलो राजनीतिक दलमा अलिकति तलमाथि भयो, अलिकति दुर्घटना भन्ने अवस्था आयो भने त्यसले दीर्घकालीन रूपमा देशकै समृद्धिको लागि चाहिँ असर गर्ने हुँदै गरेको अवस्था हुन सक्ने हुँदाखेरि 2-4 घन्टाको ढिलो चाँडोलाई चाहिँ यसलाई चाहिँ ठुलो विषय बनाउनु हुँदैन होला जस्तो मलाई लाग्छ।
रास्वपाको बन्द सत्र सुरु नहुनुमा प्रतिनिधि विवाद र नेतृत्वमा पुग्ने आकांक्षीहरूको व्यवस्थापन मुख्य समस्याका रूपमा देखा परेको छ, जसलाई नेतृत्वले मिलाउने प्रयास गरिरहेको रास्वपा सांसद आशिका तामाङ बताउनुहुन्छ।
यहाँभित्र गडबडी भयो होला सायद। अब त्यो टाइम ठ्याक्कै यस्तै हुँदो रहेछ कि चुनावमा चाहिँ। अस्ति त्यो तपाईँको हाम्रो बागमतीको जुन भयो नि चुनाव हुने बेलामा त्यो हामी हेटौँडा गयौँ होइन, अनि 3 दिनसम्म भएन कि त्यहाँ। त्यस्तो भएर काठमाडौँमा आएर भयो नि त होइन। यस्तो मैले त के पनि अपेक्षा र आशा भने मेरो केही छैन। जनताको मुद्दाहरू उठाइनु पर्यो, जति पनि अब व्यथितिहरू छ त्यसको चाहिँ अन्त्य हुनु पर्यो, देशमा सुशासन स्थापना हुनु पर्यो, भ्रष्टाचार अन्त्य हुनु पर्यो र भ्रष्टाचार पनि यस्तो भ्रष्टाचार अन्त्य कि त्यो शून्य सहनशीलतामा जानु पर्यो। अनि देशले एउटा निकास पाउनु पर्यो। जुन हाम्रो प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ, हामी चाहिँ लोकल गाडी होइन, हामी एक्सप्रेस गाडीमा हिँडेको छौँ र त्यो गाडी कहीँ पनि गएर रोकिन्न भनेर भन्नुभएको छ। त्यो गाडीको नाम चाहिँ विकासको गाडी हो। त्यो विकासको गाडी चाहिँ यस्तरी हुनु पर्यो, हिँडेपछि त्यो रोकिनु भएन। 5 वर्षसम्म हामी काम गरेर देखाउँछौँ र 5 वर्षमा फेरि हामी नयाँ एजेन्डा लिएर जानेछौँ। पुरानो एजेन्डालाई फेरि एजेन्डाको रूपमा लिएर चाहिँ जाँदैनौँ।
बन्द सत्र सुरु हुन नसकेपछि रासोपाका नेता तथा कार्यकर्ता भने नाचगान गरेर समय कटाउन व्यस्त देखिएका छन्। राइजुमादेखि झिमझिम सानो गीत गाएर रासोपा कार्यकर्ताहरूले रमाइलो गरेका छन्।
काँवर यात्रामा हाम्रो मधेसबाट जुन त्यो हाम्रो बोलबमको लागि हरेक बोलबममा हामीले काँवर हाम्रो मधेसबाट लिएर जानुहुन्छ नि, त्यही काँवर यात्रा हो। हाम्रो हिन्दू समुदायको पवित्र, हाम्रो पवित्र बोलबम यात्रा हो यो। हामीले रविजीलाई रामसँग तुलना गरेका छौँ र बालेनजीको लक्ष्मणजीसँग तुलना गरेका छौँ।
पहिलो ऐतिहासिक राष्ट्रिय महाधिवेशनको सुरक्षा व्यवस्थालाई अत्यन्तै कडा पारिएको छ। बन्द सत्र हलभित्र गैर आधिकारिक र अपरिचित व्यक्तिहरूको प्रवेशलाई पूर्ण रूपमा निषेध गरिएको छ। महाधिवेशन स्थलको मुख्य प्रवेशद्वारमै ठूलो संख्यामा प्रहरी र निजी सुरक्षा गार्ड बाउन्सरहरू परिचालन गरेर कडा जाँचबुझ गरिएको छ। परिचय पत्र बिना कसैलाई पनि भित्र जान दिइएको छैन। यसका साथै सुरक्षालाई थप चुस्त बनाउन मुख्य गेट र हलको प्रवेशद्वारमा मेटल डिटेक्टरको समेत प्रयोग गरिएको छ। महाधिवेशनमा सहभागी हुन गएका प्रतिनिधि र प्रतिनिधिमूलक व्यक्तित्वहरूलाई समेत पूर्ण जाँचपछि मात्र भित्र प्रवेश गराइएको छ। कुनै पनि अनावश्यक गतिविधि हुन नदिन र प्रक्रियालाई व्यवस्थित बनाउन सुरक्षामा विशेष चनाखो अपनाइएको छ। तर कडा सुरक्षा व्यवस्था बीच रासपाको महाधिवेशनमा डाक्टर तोसीमा कार्की नै ट्रोल बन्नु भएको छ। उहाँले महाधिवेशनका प्रतिनिधिहरूलाई कन्डम वितरण गरेको तस्बिर सामाजिक सञ्जालमा भाइरल बनाइएको छ। उक्त तस्बिर एआईबाट बनाइएको र फ्याक्ट चेक नगरिएको रासोपा महाधिवेशनको स्वास्थ्य व्यवस्थापन उपसमितिकी संयोजक समेत रहेकी सांसद डाक्टर तोसीमा कार्कीले बताउनु भएको छ।
भनौँ न, बिरामीहरू त्यहाँ ढलिराख्नु भएको थियो, कोही के थियो, हामी स्वास्थ्य सेवा दिइरहेको व्यक्तिहरूलाई चाहिँ त्यसरी अब त्यो एआईको मिसप्रयोग गरेर, एआईको पनि सदुपयोग गर्ने हो नि त, दुरुपयोग गरेर चाहिँ यो गलत दुष्प्रचार गर्ने किसिमको सामग्री बनाएर महाधिवेशनको मुखमा आएर राष्ट्रिय स्वतन्त्र पार्टीको इमेजमा चाहिँ यो प्रहार गर्न खोजिएको हो। यसलाई अब बनाउनेको पनि गल्ती र बनाएको खण्डमा यो फ्याक्ट चेक नगरिकन पत्याइदिने र यसलाई सम्प्रेषण गर्नेहरूको पनि गल्ती देख्छु।
रासोपा महाधिवेशनको अनिश्चित बन्द सत्रका बीच पार्टीका वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन्द्र शाह भने आज बिहानैदेखि घुमघाममा व्यस्त देखिनु भएको छ। उहाँ परिवारसहित चितवनको सौरा र कसरा लगायतका पर्यटकीय क्षेत्रमा पुग्नु भएको छ। पार्टी स्थापना गर्दा सभापति रवि लामिछाने बाहेक चर्चित अनुहार कमै थिए, तर पार्टी स्थापनाको 4 वर्षमै रासोपा राष्ट्रिय राजनीतिको प्रमुख शक्ति केन्द्र बन्न पुगेको छ। थिति बसाल्ने र सुशासन कायम गर्ने नाराले पुराना दलहरूसँग वाक्क दिक्क भएकाहरू रासोपाको भिडमा मिसिएका छन्। तर गुट उपगुट बनाएर विवाद निकाल्दा त्यसको व्यवस्थापन गर्न रासोपालाई हम्बे हम्बे परेको देखिएको छ। रासोपाले नयाँ नेतृत्व चयनका लागि राम लक्ष्मण कम्पनीको विद्युतीय भोटिङ मेसिन प्रयोग गर्ने जनाएको छ। मतदानमा विदेशमा रहेका 40 देशका प्रतिनिधिहरूले पनि भाग लिन पाउने व्यवस्था मिलाइएको छ। बन्द सत्रले पार्टीको नयाँ नेतृत्व चयन गर्नेछ। सर्वसम्मत रूपमा रवि लामिछानेलाई नै सभापतिमा निरन्तरता दिने तयारी रासोपा महाधिवेशनले गरेको छ। तर बन्द सत्र नै यति बेला भने अन्यलमा परेको छ।